हार्दिक नमस्कार। सदा झैँ यहाँहरूको बिचमा म फेरि आज पनि केही नयाँ प्रस्तुति लिएर आइरहेको छु। हाम्रो यस सिन्धुली जिल्लाको जुनार क्षेत्र मानिने पकेट क्षेत्र गोलन्जोरको वडा नम्बर 1 देखि वडा नम्बर 6 सम्म रहेको जुनार बगैँचाहरूमा अहिले सुँडे पुतलीले धेरै प्रकोप गरिरहेको छ। आदरणीय दर्शकवृन्द, उक्त सुँडे पुतलीलाई कसरी चाहिँ कन्ट्रोल गर्न सकिन्छ र सुँडे पुतलीको अवस्था के छ र यसलाई जिल्ला कृषि विकास कार्यालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ कार्यालय सिन्धुली लगायत गोलन्जोर गाउँपालिका कृषि शाखाका सम्पूर्ण प्राविधिकहरू अहिले कसरी लागिरहनु भएको छ भन्ने कुरा पनि हामीले यहाँहरूको बिचमा जानकारी गराउने नै छौँ। अहिले रातारात किसानहरूको बगैँचामा सुँडे पुतलीको अवस्थालाई नियन्त्रण गर्नका लागि प्राविधिकहरू कसरी खटिनु भएको छ त्यो यो युट्युब भिडियोबाट यहाँहरूलाई हामी जानकारी गराउन गइरहेका छौँ। हजुरले पक्कै पनि यो निर्मल रम्तेल युट्युब च्यानल चाहिँ अन्तसम्म हेरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हेर्दै जानुहोस् कसरी अगाडि बढिरहनु भएको छ कृषि प्राविधिकहरू आजभोलि रातारात किसानहरूको जुनार बगैँचामा। आदरणीय दर्शकवृन्द, हामी यसरी कृषि प्राविधिक लिएर ग्वार ग्वार आइरहेछौँ। यो अहिले गाउँमा चाहिँ सुँडे पुतलीले भयङ्कर क्षति पुर्याएको हुनाले अहिले यो सबै बगैँचाहरूमा कृषि प्राविधिकलाई लगेर सुँडे पुतलीको अवस्था के छ, दिउँसो कहाँ बस्छ, राति कहाँबाट आउँछ भनेर हामी पहिचान गर्न हिँडिरहेको छौँ। उहाँहरू सबै प्राविधिक बहिनीहरू हुनुहुन्छ। ल दर्शकवृन्द, उहाँहरू सिन्धुली जिल्लाको श्री जनज्योति फोस्टार माविमा अध्ययनरत एग्रिकल्चर डिप्लोमा इनका विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरू इन्टर्नको लागि आइरहनु भएको छ। के भन्नुहुन्छ त उहाँहरू किसानहरूलाई के सुझाव दिनुहुन्छ त? हेर्न सक्नुहुनेछ अन्तसम्म उहाँहरूको सुझाव र उहाँहरूले गरेको कार्यहरू पक्कै पनि यहाँहरूको बिचमा आइरहेको छ। पछि बेलुका सुँडे पुतली लखट्ने यो खालको एउटा प्राविधिक घराइसी योजना बनाइयो। यो योजना चाहिँ यस्तो ढङ्गले बनाइयो कि हामीले फालेको रेडबुललाई लिएर त्यसमा डिजेल हालेर त्यसमा चाहिँ घराइसी हामीले घरमा दाउराबाट निस्किएको खरानी हालेर यसरी बनायौँ। हेर्नुहोस्, यो के को बट्टा हो? यो
रेडबुल।
रेडबुलको। अब रेडबुल खाएपछि मान्छेले फाल्छन् नि, तर हामी के गर्छौँ, यसलाई लिएर सुरक्षित राख्छौँ। अब यो यस्तो भयो होइन। ल अब हेर, यो यसलाई चाहिँ यहीँ राख ल, यसलाई अहिले यहीँ राख है।
टिमहरू यता हाजिर।
अहिले हामी फर्केर यहीँबाट आउनुपर्छ। ल, कृषि विकास कार्यालयबाट इन्टर्नमा आउनुभएका भाइ बहिनीहरू, यहाँ अहिले यो सुँडे पुतली आइरहेको छ। यसलाई चाहिँ यो राँको बालेर बगैँचाको बिचमा हामीले गरेका छौँ। गोली गट्ठा लिएर आएका छन् नानीहरू। ल यस्तो छ है हो। यसरी यो सुँडे पुतलीले यहाँ झ्याप्प हान्दाखेरि के हुन्छ भने यहाँनिर यसको पखेटा जल्छ होइन। त्यो चाहिँ के गर्छ, यहाँ भुइँमा खत्रक्क झर्छ। त्यसलाई हामीले के गर्ने भने समातेर मार्ने है।
अङ्कल, बेलुका चाहिँ यो जुनारको बोटमा चाहिँ किन सुँडे पुतली आएको भन्दाखेरि चाहिँ यो तल वरिपरि चाहिँ धेरै झारपातहरू रहेछ।
हजुर हजुर,
त्यसैले यो झारपातलाई चाहिँ हटाउनु पर्छ। हटाउँदाखेरि चाहिँ अलि सुँडे पुतली चाहिँ कमै लाग्छ अङ्कल।
ए, भनेपछि यो बोट वरिपरिको फेद वरिपरि चाहिँ सफा राख्नु पर्यो होइन? ए हस्, हुन्छ। यो उहाँले चाहिँ हामीलाई जानकारी दिनुभयो। उहाँ प्राविधिक भावनाले यो हामी तत्कालै आजबाटै यसको चाहिँ यो फेद वरिपरि सरसफाइ कार्यक्रम हामी सुरुवात गर्छौँ।
अङ्कल, यो जुनारको दानामा त हिजो बेलुका सुँडे पुतलीले सुँड मारेर यस्तो पहेँलो भएछ नि, हेर्नु त।
ए हो त, यो तलकोमा पनि भयो कि? आदरणीय दर्शकवृन्द, यो अहिले हाम्रो गोलन्जोरको जुनार बगैँचामा सुँडे पुतलीको प्रकोप भइरहेको छ। जिल्ला कृषि विकास कार्यालय सिन्धुली, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ कार्यालय सिन्धुलीबाट प्राविधिक रूपमा कृषि पढिरहेका इन्टर्न भाइ बहिनीहरू आइरहनु भएको छ र कृषि विकास कार्यालयले अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले यो सुँडे पुतली मार्नको लागि यस्तो खालको चस्मा पठाएको छ। यसले चाहिँ सुरक्षित गर्छ भनेर। त्यसै गरी सुँडे पुतलीलाई हेर्नको लागि चाहिँ यस्तो खालको टर्च पनि पठाएको रहेछ। यो टर्चले हेरेर चाहिँ सुँडे पुतलीलाई समाउन सकिने। र अर्को एउटा यो इक्विपमेन्ट छ। यो इक्विपमेन्टले चाहिँ माथि भएको ठाउँमा चाहिँ।
समाउने यो स्टिक, यो चाहिँ जुनारको फल टिप्ने स्टिक जस्तो छ। यसले चाहिँ यसरी यो कटिङ गर्छ, स्टिक गर्छ, तर यसले सुँडे पुतली समाउन सक्दैन। यो सुँडे पुतली समाउनको लागि चाहिँ यो अलि नयाँ खालको एउटा डिजाइन गरेर यस्तो काट्ने होइन कि दुईपट्टि नै समाउने खालको र योभन्दा अलि लामो खालको स्टिक चाहियो, ताकि यो अग्लो रुखमा, अहिले तपाईँहरूलाई देखाउँछौँ हामी, अग्लो रुखमा चाहिँ हामीले हातले विभिन्न लौराले चाहिँ हिर्काउन नसकिने भएको हुनाले यो अग्लो खालको च्याप्ने खालको चाहिँ स्टिक आवश्यक पर्छ, त्यो खालको इक्विपमेन्ट चाहियो। त्यसैले प्राविधिकलाई मात्रै होइन, अहिले तमाम किसानहरू चाहिँ बेलुका 6 बजेदेखि 11 बजेसम्म चाहिँ यसरी जुनारको दानामा लाग्ने सुँडे पुतलीलाई कन्ट्रोल गर्नको लागि, धपाउनको लागि, मार्नको लागि हिँडिरहेका छन्। उनीहरू सबैलाई चाहिँ अलि पर्मानेन्ट खालको यस्तो मास्क चाहियो। अनि सँगसँगै यी प्राविधिक भाइ बहिनीहरूको पनि हातमा लाउने ग्लोभ्स, यो चाहिँ पन्जा छैन, छ त नानीहरू, पन्जा छ त? हो, पन्जा छैन, हो, त्यो पन्जा पनि आवश्यक पर्छ, त्यो पन्जा पनि उपलब्ध गर्नु पर्यो। र सँगसँगै उडेर चाहिँ हिँडिसकेको पुतलीलाई आफ्नो पन्जामा पार्नको लागि के चाहिन्छ अरे?
स्विपनेट।
स्विपनेस हो, के चाहिन्छ नानी?
स्विपनेट।
हो, स्विपनेट। यस्तो गरेर चाहिँ त्यो उडेको पुतलीलाई स्वाट्टसँगले चाहिँ पन्जामा पार्नको लागि स्विपनेट, त्यो लामो उसहितको डन्डी भएको स्टिक चाहियो। त्यो खालको आवश्यक भएको कुरा चाहिँ हामीले महसुस गरेका छौँ। यो हाम्रो चाहिँ सूचना हेरेर, यो वास्तविक बगैँचामा भएको गतिविधि हेरेर पक्कै पनि सम्बन्धित निकायले के गर्नु पर्यो, किसानहरूलाई प्राविधिकज्यूहरू उपलब्ध गराउनु पर्यो, प्राविधिकलाई पनि चाहियो होइन?
उपलब्ध
ल, यो कुरा चाहिँ सम्बन्धित निकायको ध्यानाकर्षण होस् भन्न चाहन्छु। हस्त नमस्कार। आदरणीय दर्शकवृन्द, आउनुभएका इन्टर्न विद्यार्थीहरू बगैँचाको अवस्था पहिचान गर्दै रुखहरूमा के रोग लागेको छ त्यो कुराको पनि पहिचान गर्दै हुनुहुन्छ। साँच्चीकै यसै गरी सबै किसानहरूको बगैँचाहरूमा प्राविधिक पुग्ने हो भने नेपालमा पनि कृषि उत्पादनको वृद्धि सँगसँगै किसानहरूले धेरै कुराको राहत पाउनेछन्। आदरणीय दर्शकवृन्द, यो सम्पूर्ण किसानहरूलाई यो आवश्यकता रहेको कुरा छ। त्यसैले कृषि प्राविधिकहरूले अग्लो बोटमा पुतली कसरी समाउन सकिन्छ यो एउटा प्र्याक्टिस पनि गरिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, सुँडे पुतली यस्तो मोडलको हुन्छ। यो सुँडे पुतलीले यसरी जुनारलाई चुस्छ र यसरी खान्छ। सुँडे पुतलीका प्रकार लार्भाहरूको बारेमा यसरी हामीले हेर्न सकिन्छ भने राति पुतलीले दानामा बसेर यसरी खाइरहेको छ। भोलिपल्ट बिहान पुतलीले चुसेको दाना झर्छ। त्यसै गरी बगैँचा सखाप हुन्छ। यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै यो भिडियो हेरिसकेपछि सेयर, लाइक र सब्सक्राइब पनि गरिदिनु हुन नभुल्नुहोला।